हामी सिकाउँछौँ। बालो आगो बाल्न केही बिग्रेन। ओके, मानौँ हामी यहाँ सम्पूर्ण यो आगो हाम्रो घरमा, आँगनमा, किचनमा, कोरिडोरमा कहीँ पनि लागेको देख्यौँ। अब यो आगो लाग्दैछ भने यो आगोको जुन चाहिँ हाइट छ तपाईँको 2 फिटभन्दा माथि आएको आगो छ भने तपाईँ कहिले पनि हिरो बनेर आगो निभाउनु नजानुहोस् भनेर यो फायर एक्सटिङ्ग्विसरले भन्छ।
राजकुमार सर, ओ राजकुमार सर, यसलाई यो साइड लगाइदिनु, भिज्छ के, यो निकाल्दिनँ, उसलाई कुनामा राखिदिनु न, यो भिज्ने कुरा कुनामा राख्नु न, त्यति मात्रै राखिदिनु, कुनामा कुनामा के,
तर हामीले यो आगो देखिसकेपछि अब यसलाई हामी कसरी निभाउने? हामीसँग नजिकै रहेको ग्यास छ, एक्सटिङ्ग्विसर छ, त्यो एक्सटिङ्ग्विसरको प्रयोग गरेर हामी आगो निभाउँछौँ। ल, अब यो आगो निभाउनुको लागि लोकेन्द्रजीले आगो निभाउनुहुन्छ।
यहाँ लाइटहरू यहीँ झरेको छ,
यसलाई पास सिस्टम भन्छ, पुल the pin, अनि त्यसपछि एम स्क्युज गरेर यसलाई हामी आगो निभाउँछौँ। ल, आगो फायर एक्सटिङ्ग्विसरको मद्दतबाट हामी कसरी गर्छौँ? पहिला एउटा पिन हुन्छ, त्यो पिनलाई तान्नुहोस्।
यो कसरी खोल्ने हो अलि जानेको मान्छेले आएको
यो यहाँ हुन्छ, यो यस्तो हुन्छ है, यो यो फायर सबैको घर घरमा यसरी झुन्ड्याएको छ। यो एउटा लक लागेको हुन्छ यहाँ, यो पछाडि सिल हुन्छ। यसलाई आगो ल्यायो भने सर्ट यस्तो तान्ने।
तैँले जान्न,
होइन, यति
त्यही भएर जानेकै मान्छे चाहियो क्या।
त्यसलाई तान्नु न डाइरेक्ट हो। अब
तान्नुहोस्, तान्नुहोस्। हो, त्यो तानेपछि आफै आउँछ। एउटा लक लागेको हुन्छ, त्यो लक आफै खुल्छ, सिल हुन्छ र खुल्छ। अब खुलिसकेपछि तपाईँले यसलाई एम गर्ने, एम गर्दा माथि ठाडो कहिले नगर्ने, तल गर्ने, बेसमा राखेर तपाईँ अब स्क्युज गर्नुहोस्, उतापट्टि ट्रिगर दबाउनुहोस्, अलिक पर बसेर बस सकियो, भयो, धेरै युज नगर्नुहोस्, तुरुन्तै आगो निभ्यो।
यता धुवा आउँछ साइड साइड लगाएर धुलो हान्छ क्या,
अब फेरि यहाँहरू कसैले डेमोन्स्ट्रेट गर्न चाहनुहुन्छ भने अब कार्की सरले एकचोटि हान्नु होला, फेरि आगो बालिदिनु होला। र यसमा कहिले पनि खेलाची गरेर केटाकेटीहरूले यस्तो कहिले पनि यसको प्रयोग नगर्नु होला। अन्य बेलामा यो आफैमा महँगो चिज हो र यो चाहिँ हानिकारक पनि हुन सक्छ।
भइसकेन।
तसर्थ यो आपतकालीन अवस्था बाहेक अन्य अवस्थामा यसको प्रयोग गर्न मनाइ छ।
लु आउन जाने यहाँ कार्यक्रममा आऊ छिटो।
अब ठिक छ।
ल,
यो पाइपलाई चाहिँ यतिकै छोडिदिने हामीले।
पाइप समाउने, पाइपलाई एउटा हातले होल्ड गर्ने, तलको त्यो सेतो भागमा कहिले पनि नसमाउने, कालो भागमा समाउने, सेतो भाग बढी चिसिएर तपाईँको हात टाँसिन सक्छ।
पाइप समात्ने, पाइप आगो कहाँ छ अनि पाइप पक्र्नु पऱ्यो नि त।
बस, ओके। अब हामीसँग यसका लागि उपयोग गर्ने विधि हामीले देखाइसकेका छौँ, एक्सटिङ्ग्विसर कसरी प्रयोग गर्ने। यहाँहरू सबैलाई यो जानकारी भयो। यसले पक्कै।